मुसुक्क हाँसे पछाडिबाट पिठ्यौमा छोरा हान्यो, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यो, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर।
नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर हामी चाहिँ यो बकैया गाउँपालिका वडा नम्बर 5 को एउटा सानो नानीको अगाडि छौँ। किन छ भन्दाखेरि उहाँले चाहिँ एकदमै राम्रो गीत गाउनुहुन्छ अनि एउटा चाहिँ उहाँसँग प्रतिभा छ अनि यो बहिनीको प्रतिभालाई चाहिँ तपाईँहरूमा चाहिँ हामीले देखाउने कोसिस गरेका छौँ। बहिनी नमस्ते, हजुरको नाम के पर्यो?
नमस्कार, मेरो नाम रितु बिक,
कतिमा पढ्नुहुन्छ?
6 क्लास,
सिक्समा। बोर्डिङमा हो कि सरकारी स्कुलमा?
सरकारीमा।
प्रभातमा पढ्नुहुन्छ। ए, अनि तपाईँले त बाबाले भन्नुभएको एकदम मिठो गीत गाउनुहुन्छ अरे हो? ए, अनि गीत गाउने चाहिँ कसले सिकाउनु भयो?
बाबाले नै सिकाउनु।
बाबाले सिकाउनु भयो। अनि आज चाहिँ दर्शकहरूलाई चाहिँ कुन गीत सुनाउनुहुन्छ सबैभन्दा पहिला?
टाढा भए पनि,
ल सुनाउनुहोस् है।
टाढा भए पनि मेरो माया गाढा छ नि, फुल होइन प्रिय टाढैमा नि रमाउला नि, आकाशको तारा यो धरती सारा तिम्रै लागि, नजिक छैनौ छाड्ने त होइनौ बाटोमै, तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम, नरुवाउनु माया लाउनु मेरो छाया बनी सधैँ सताउनु।
वाह, कति राम्रो गीत गाउनुभयो है त। अनि गीत चाहिँ गाउन कसले सिकाउनु भयो हजुरलाई?
बाबाले।
बाबाले सिकाउनु हुन्थ्यो। अनि घरतिर स्कुलतिर पनि यसो कार्यक्रम हुँदाखेरि गाउनुहुन्छ?
गाउँछु।
अनि साथीभाइहरूले चाहिँ तपाईँलाई के भन्नुहुन्छ त? तपाईँले कति राम्रो गीत गाउनुभयो भनेर भन्नुहुन्थ्यो कि के भन्नुहुन्थ्यो?
त्यस्तै।
त्यस्तै भन्नुहुन्थ्यो। अनि तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ?
बाबा, मम्मी, दादा अनि म।
दादा चाहिँ कति वर्ष हुनुभयो?
15 वर्ष।
दादा 15 वर्ष हुनुभयो। हजुर चाहिँ कति वर्ष हुनुभयो?
10।
ए, 10 वर्ष हुनुभयो। ठिक छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँले नानीको एउटा गीत सुनिसक्नुभयो। तपाईँलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। अब फेरि अर्को गीत सुनाउनु पर्यो भने कुन गीत सुनाउनुहुन्छ?
अर्को गीत ए झरी।
ए झरी, ल सुनाउनुहोस् न है।
आँसु दिने मान्छेलाई बिन्ती छ मेरा लागि, त्यही आँसु किम्ती छ। ए झरी झरी मुटुभित्रै बसेको मान्छेलाई बिर्सौँ कसरी, हो मुटुभित्रै बसेको मान्छेलाई बिर्सौँ कसरी। यो झरीले बेसरी रुझायो जीवन के हो, छर्लङ्गै बुझायो। ए झरी झरी मुटुभित्रै बसेको मान्छेलाई बिर्सौँ कसरी, मुटुभित्रै बसेको मान्छेलाई बिर्सौँ कसरी।
कति राम्रो गीत गाउनुभयो है। अनि तपाईँले चाहिँ गीत गाउनु त हुन्छ, अनि तपाईँलाई कस्तो कस्तो बेलामा चाहिँ गीत गाउन मन लाग्छ?
जस्तै स्कुलहरूमा कार्यक्रम हुँदा अनि त्यस्तै।
कहिलेकाहीँ मम्मीले पिट्नु हुँदा अनि गाली गर्नु हुँदा पनि गीत गाउनु मन लाग्छ?
लाग्दैन।
लाग्दैन? अनि जस्तो अब यस्तो अलिकति यो त सिरियस टाइपको गीत भयो होइन, अनि रमाइलो खाले कस्तो कस्तो खाले गीत चाहिँ आफूलाई कति गाउन मन लाग्छ त?
कस्तो मलाई आउने भनेको यस्तै सिरियस गीत मात्र।
सिरियस गीतहरू मात्रै हो। अनि दोहोरीहरू पनि गाउनुहुन्छ कि कस्तो छ?
गाउँछु।
एउटा दोहोरी सुनाउनुहोस् न त है, एक लाइन मात्रै सुनाउनु भयो भने हुन्छ है। तपाईँलाई आउने एकदम राम्रोसँग कन्फिडेन्ट भएर नडराउनु है।
सेतो सेतो हे मायाको मेरो माटो, झल्काउँछ नहिन यो बाटो। सेतो सेतो हे मायाको मेरो माटो, झल्काउँछ नहिन यो बाटो। मलाई झल्काउँछ हे माया नहिन यो बाटो।
लोकदोहोरी पनि त्यत्तिकै मिठो गाउनु हुँदो रहेछ नि है। मम्मीले सिकाउनु भयो कि के हो?
होइन, पहिला चाहिँ आउँदैन थियो अनि त्यस्तो आफै सिकेँ।
ए, आफैले सिक्नुभयो, गीत गाउँदा गाउँदा आफैले प्र्याक्टिस गर्नुभयो। कतै सिक्नु भएको छ?
होइन।
कतै सिक्न जानु भएको छैन है। आदरणीय दर्शक महानुभावहरू, तपाईँले यो नानीको आवाजलाई तपाईँले सुनिरहनु भएको छ भने उहाँको आवाजलाई धेरैभन्दा धेरैमा चाहिँ सेयर गरिदिनु होला। हुन त हामी ठुलो मिडिया होइनौँ, कुनै त्यस्तो खाले मिडिया त होइनौँ, तर यो स्थानीय ठाउँमा एउटा दुर्गम ठाउँमा एउटा सानो नानीले यसरी गीत गाइरहनु भएको छ। यदि तपाईँले चाहिँ उहाँको आवाजलाई मन पराएर तपाईँले पनि उहाँको प्रतिभालाई केही प्रोत्साहन दिनको लागि दिन चाहनुहुन्छ भने हामीले स्क्रिनमा उहाँको नम्बर राखिदिएका छौँ। स्क्रिनमा सम्पर्क गरेर उहाँहरूलाई उहाँको नानीलाई एउटा अवसर दिन पनि सक्नुहुन्छ। र एउटा कुरा चाहिँ के हो भने हामी चाहिँ यो नानीलाई भिडियो बनाउने भनेर आज निस्किने, अलिक छिटो निस्किने कोसिस गरिरहेको थियौँ, तर अलिकति समय अलिकति हिजोआज एकदमै घामको तापक्रम बढेको कारणले अलिकति साँझ भएको छ। जे भए पनि उहाँले एकदमै राम्रो गीत गाउनु भएको छ, तपाईँले पनि देखिरहनु भएको, सुनिरहनु भएको छ होइन। अब यस्तै यस्तै प्रतिभाहरू कतै छ भने हामीले त्यो प्रतिभालाई हामी देखाइदिने हो। एउटा सानो एउटा स्थानीय मिडिया हो, यो मिडियाबाट चाहिँ यो नानीलाई राम्रो होस् भन्ने हिसाबले हामीले यो भिडियो बनाएको छ। कृपया यो सेयर गरिदिनु होला। अनि अब तपाईँलाई चाहिँ अब कुन गीत गाउँ गाउँ जस्तो लागेको छ त?
मलाई अल्झेछ क्यारे पछ्यौरी।
अल्झेछ क्यारे के अरे पछ्यौरी। ल अब चाहिँ अल्झेछ क्यारे पछ्यौरी सुनाउनु नि त है। ल दर्शकहरूलाई सुनाइदिनु।
अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा। बल्झेछ क्यारे सुनको काँडा कलिलो खोटामा। बल्झेछ क्यारे सुनको काँडा कलिलो खोटामा। आउँछन् कि चेली भनेर आमा दो बाटो धाएकी। आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएकी। ती जम्मा पनि बिर्सेछ क्यारे गरिब माइती। सल्लाह झयामा सोसाइरहिन्, सल्लाह झयामा सोसाइरहिन्, एक्लैको ठाउँमा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा।
झनै राम्रो गाउनुभयो, यो त एकदम राम्रो गाउनुभयो। यो चाहिँ तपाईँको जस्तो यो जस्तो गीतहरू त अब शब्दहरू धेरै हुन्छ नि त, अनि यो शब्दहरू चाहिँ कसरी सम्झिन सक्नुहुन्छ त तपाईँले?
के गर्नुहुन्छ? कि गीत सुन्नुहुन्छ कि के गर्नुहुन्छ?
सुन्ने त्यस्तै।
प्राय सुन्नुहुन्छ। अनि तपाईँ चाहिँ अब अहिले पनि 6 कक्षामा अध्ययनरत हुनुहुन्छ होइन? 6मा कि 7मा?
साथमा।
अहिले 7मा हो, 7मा अध्ययन गरिरहनु भएको छ। तर पढाइ चाहिँ कस्तो छ तपाईँको?
राम्रै।
टप 5 भित्र पढ्नुहुन्छ कि फर्स्ट नै हो?
अनि त्यो नम्बर 2 हो।
रोल नम्बर 2 हो। पढाइ पनि राम्रो छ, अझ स्वर त तपाईँको धेरै राम्रो छ है। हामीले त एउटा तपाईँको प्रतिभालाई हामीले एउटा अडियन्स दर्शक सामु पुर्याउने मात्रै हो। दर्शकले तपाईँको आवाजलाई मन पराएर तपाईँले भोलि चाहिँ त्यो आवाजलाई तपाईँको राम्रो बनाइदिनु भयो भने, दर्शकहरूको माया र साथ सपोर्ट पाउनुभयो भने तपाईँलाई ठुलो कलाकार बन्ने अवसर मिलोस् होइन। हामीले त यहीँबाट तपाईँलाई शुभकामना त्यही दिने हो। तर तपाईँले जति गीत गाउनुभयो नि हामीले त गीत सुनिरहँ जस्तो लाग्छ होइन। ए अब तपाईँले चाहिँ दर्शकलाई चाहिँ मलाई तपाईँलाई दर्शकलाई केही भन्न मन लागेको छ भन्ने भए दर्शकलाई भनिदिनुहोस् न।
त्यस्तै सबैले उहाँको भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला अनि मेरो गीतलाई मन पराइदिनु होला, यही भन्न चाहन्छु।
अनि अब यो तपाईँले चाहिँ जुनसुकै खाले जसो तपाईँलाई चाहिँ अहिले गीत गाइहाल्दाखेरि चाहिँ कतिवटा गीत जति आउँछ तपाईँलाई?
त्यस्तै 10-15 वटा।
अलि नयाँहरू, अहिले लेटेस्ट, अहिले सुन्न, अहिले नयाँ खालका गीतहरू छ तपाईँसँग सुनाउनु बाँकी?
म
ल
इष्टको त।
आउँछ आउँछ साउन्ड है।
इष्टको त आफ्नै काकी छोरालाई भोटो, इष्टको त आफ्नै काकी छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो, पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर, गाउँमै बित्यो आफ्नो जीवन पुगो सोह्र सहर, भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी, पाखोरीमा तागत रहे सम्म बोकी हिँड्छु, हालेर काँधी रे, हालेर काँधी रे।
अनि धेरै गीतहरू राम्रै गाउनुहुन्छ। अनि बाबाले चाहिँ छोरीले यस्तो गीत गाउँछ अनि छोरी जानुपर्छ, अलि राम्रै गीत गाउनुपर्छ भनेर बाबाहरूले भन्नुहुन्थ्यो कि तपाईँ आफैले गाउनुहुन्थ्यो त?
भन्नु नि हुन्थ्यो, म आफै गाउँथेँ पनि।
आफै गाउनुहुन्थ्यो। अनि तपाईँलाई चाहिँ यो गीत गाउन चाहिँ मन चाहिँ कहिलेदेखि लाग्यो?
कहिलेदेखि? सानोदेखि।
सानैदेखि गाउनुहुन्थ्यो। अनि जस्तो गीत गाउँदाखेरि बाबा मम्मीले दाईहरूले कति गीत गाएको पढ्नु पर्दैन भन्ने गाली गर्नुहुन्थ्यो कि के थियो?
गर्नु।
सपोर्ट छ है घरबाट। ठिक छ। अब हामीले तपाईँले जति गीत गाउनुभयो नि हामीले त सुनिरहँ जस्तो लागिरहेको छ, तर दर्शकलाई त कस्तो लाग्छ त्यो त हामीले देख्नै बाँकी छ। आदरणीय दर्शक महानुभावहरू, यो एउटा चाहिँ दुर्गम क्षेत्रमा बस्नुभएको एउटा नानीको यति स्वर, यति मिठो आवाज हामीलाई लागिरहेको छ। यदि तपाईँलाई पनि उहाँको आवाज राम्रो लागेको छ भने हामी स्थानीय मिडिया हो, स्थानीय मिडियाबाट चाहिँ यो बहिनीको चाहिँ भविष्य भोलि यो चाहिँ गायन क्षेत्रमा आफ्नो प्रतिभालाई चाहिँ माथिल्लो लेभलसम्म पनि पुगोस् भन्ने हिसाबले हामीले यो भिडियो बनाएका छौँ होइन। तपाईँहरूले पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अनि अब अन्तिममा चाहिँ नाच्ने खाले गीत गाउन आउँछ तपाईँलाई?
नाच्ने खालको कस्तो गीत गाउँछु?
अरे अब सुरुदेखि नै हामी त स्याड भयो, तपाईँले त्यस्तै खाले गीत गाउनुभयो। अब चाहिँ छुट्ने बेलामा चाहिँ अनि हाँसेर छुटौँ भनेर के हुन्छ? आउँछ भने है, सोचेर भन्नुहोस् नडराइकन है।
एउटा भन्छु, बुट्टे रुमाल।
ल ल।
देख्नलाई त छ मनमा चिपिनो, मुटुभन्दा प्यारो छ यो चिनो बुट्टे रुमाल।
तपाईँलाई अब अन्तिममा अब धेरै भिडियो खिचेर पनि हुँदैन, कुनै बेला अब त्यस्तै भयो भने फेरि खिचौँला। अन्तिममा तपाईँलाई कुन गीत गाउन मन लागेको छ छुट्दा छुट्दै? अन्तिममा अब यो गीत गाइसकेपछि हामी छुट्छौँ, अनि फेरि राम्रो भयो भने फेरि आउँछौँ है।
अन्तिममा त्यो स्याड गीतहरू मात्र छ।
हुन्छ, जुन गाउनु भयो भने हुन्छ।
तल तल बग्यो कर्णाली, मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। आँसुले धुँदैन के गरौँ, थाक्छ दैव मृत्यु नै दे बरु। तल तल बग्यो कर्णाली, मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि।
ल ल, अर्को गीत आयो,
एउटा गीत चाहिँ आयो, एउटा त्यो राम्रो छ, स्याड गीत होइन, अलिकति छोटो छ।
अर्को गीत छ, छोटो छ। अनि मैले भन्न खोजेको तपाईँले चाहिँ यसरी गीत गाइरहनु भएको छ, तपाईँ भोलि ठुलो मान्छे बन्नुहोस् होइन, हामीले त त्यो अपेक्षा गरेका छौँ। दर्शकहरूले पनि तपाईँको भिडियो धेरैभन्दा धेरै सेयर गरेर लाइक गरोस्, सब्सक्राइब गरोस् भन्दा पनि तपाईँको भिडियोलाई धेरै भ्युज माथिसम्म पुर्याइदियोस्, त्यो शुभकामना। अनि जस्तो मम्मी बाबाहरूसँग अनि दादाहरूसँग कहिलेकाहीँ मलाई पनि यस्तो सिक्नलाई पठाउनु भनेर तपाईँले कहिले कुरा गर्नुभयो? भएन होइन है, ठिक छ। अब यो त आर्थिक स्थिति कमजोर, हामी त अब यो त अलिकति सहरभन्दा अलिक टाढा छौँ, त्यही भएर पनि होला। अब सिक्ने मौका छ, कसैले सिक्ने मौका दियो भने त्यसमा पनि उहाँको चाहिँ उहाँ हामी दर्शक महानुभावहरूले कसैले मन पराएर त्यो भिडियोलाई सहयोग गर्छु त्यो नानीलाई भन्यो भने हामी तपाईँको स्क्रिनमा नम्बर राखिदिन्छौँ, बाबासँग कन्ट्याक्ट गरेर त्यो गरौँला है। अनि अब गीत तपाईँले एउटा गीत सम्झिनु भयो भन्नुभयो होइन, ल सुनाउ त्यो।
मखमली पछ्यौरीमा सानो मुहारै छोपेकी, लाग्दछ बादलो भित्र जुनै हो कि लुकेको।
जस्तो यो कार्यक्रमहरूमा, स्कुलको कार्यक्रमहरूमा यस्तो गीतहरू गाएर पुरस्कार पाउनु भएको छ?
पाएको छु।
कति कक्षा पढ्दाखेरि कहाँ गाउनुभयो
5 क्लासबाट सुरु गरेको, अनि समय स्कुलमा अनि कतै कार्यक्रममा अनि त्यहाँ बाल दिवसको दिन त्यहाँ गाउँपालिकामा गएको।
तपाईँले गीत गाउँदाखेरि? अनि कसैले चाहिँ ए राम्रो छ तिम्रो भनेर कसैले भन्नु भएन?
भन्नुभएको सबैले सरले।
सबैले भन्नुभएको थियो। अनि तपाईँले टिकटक पनि चलाउनुहुन्छ? टिकटकमा गीतहरू हाल्नु भएको छ कि के छ
अलिअलि
हाल्नु भएको छ? ठिक छ। अब हामीले तपाईँको भिडियो बनाएका छौँ, भोलि अब दर्शकहरूले तपाईँलाई माया गरेर तपाईँलाई कसैले सहयोग गर्नुभयो, गीत गाउने मौका पायो भने चाहिँ तपाईँ गीत गाउनुहुन्छ?
गाउँछु।
ल आदरणीय दर्शक महानुभावहरू, यदि नानीको आवाजलाई तपाईँले यदि मन पराइरहनु भएको छ, रमाइलो राम्रो लागेको छ भने हामीले स्क्रिनमा अघि पनि भनिसक्यौँ, स्क्रिनमा हामी नम्बर राखिदिएका छौँ, त्यो नम्बरमा कन्ट्याक्ट गरेर उहाँको बुवा हुनुहुन्छ, बुवाको लागि कन्ट्याक्ट गरिदिनु होला। अनि हजुरको नाम के भन्नुभयो अरे?
रितु बिक।
रितु बिक है, नानीको नाम चाहिँ रितु बिक। उहाँ चाहिँ यहाँ प्रभातमा 6-7 कक्षामा पढ्नुहुने रहेछ। उहाँ रितु बहिनीलाई चाहिँ माया गरेर तपाईँले एउटा सहयोग गर्न चाहनुहुन्छ, उहाँको प्रतिभालाई माथिसम्म पुर्याउन चाहनुहुन्छ भने हामी स्क्रिनमा नम्बर राखेका छौँ, त्यसमा सम्पर्क गरिदिनु होला। आजलाई चाहिँ छुट्यौँ है, नमस्कार।
झुटो माया साँचो ठान्ने एउटा पागल दिल थियो, पागल दिललाई तिमी बिना धड्किन मुस्किल थियो। मुस्कान हाँसे पछाडिबाट पिठ्यौमा छोरा हान्यो, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यो, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यो। तरबारको घाउ भन्दा पनि तिम्रो नाउँ प्यारो लाग्थ्यो, छर्कियो नुनालो घाउमा पीडाले झन् तिमीलाई माग्थ्यो। तरबारको घाउ भन्दा तिम्रो नाउँ प्यारो लाग्थ्यो, छर्कियो नुनालो घाउमा पीडाले झन् तिमीलाई माग्थ्यो। स्वार्थी रहेछौ तिमी आशै आशमा जिउँदै मलाई मार्यो, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यो, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यो।